नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना राखी पूजा आजा गरी मनाइँदै। सहकारी रकम दुरुपयोग सम्बन्धी प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने सभामुख घिमिरेको भनाई। दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या समाधान गर्नुपर्ने विचार व्यक्त। सरकारद्वारा विपद पीडित जिल्लामा विशेष स्थलगत अनुगमन टोली परिचालन, राहत उद्धार र ढिलाइ नगर्न गृहमन्त्री लेखकको निर्देशन। लेबनानको राजधानी बेरुतमा इजरायलद्वारा हवाई आक्रमण जारी। आक्रमणबाट भएको क्षतिको विवरण अझै नआएको लेबनानी अधिकारीद्वारा जानकारी। र आईसीसी महिला टी20 विश्वकप आजदेखि सुरु हुँदै खेल नेपाली समय अनुसार बेलुका 3:45 बजे शारजाहमा हुने। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल प्रतिपदा अर्थात् बडा दशैंको पहिलो दिन घटस्थापना गरेर नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिको अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा सुरु गरिन्छ। घटस्थापनको साइत बिहान 9:16 शुभ रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूजा कोठा अर्थात् दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा र माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राख्ने प्रचलन रहेको छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्र भर विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक महालक्ष्मी, धन धान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि नै परम्परा रहेको छ। घटस्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाका 9 रूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघटा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। यस पर्वको दशैंको टीका असोज 26 गते शनिबार परेको छ। विजया दशमीका दिन बिहान 8:33 देवी विसर्जन गरेपछि 11:36 शुभ साइतमा मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ। काठमाडौँ हनुमान ढोकाका दरबारमा रहेको दशैं घरमा आज वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपमा दुर्गा देवीको पूजा आराधना गरिन्छ। आज बिहान वैदिक विधिपूर्वक समितिले दिएको साइतमा घटस्थापना गरिएको छ। दशैं घरमा घटस्थापनापछि दैनिक रूपमा बलि दिएर विधिपूर्वक पूजा आराधना गरिन्छ। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। हिजो समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदर पत्र वितरण गर्ने आयोजित कार्यक्रममा सभामुख घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश हुनासाथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीहरूलाई ठिक ढंगले सञ्चालन गर्ने काम सरकारले लिनुपर्ने बताउनु भएको छ। उहाँले समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्यामा केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको बताउनु भएको छ। उहाँले प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्परता देखाउनु पर्ने बताउनु भएको छ।
हस्तान्तरण गरिसकेको स्थिति छ।
त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्, त्यसको लागि पनि यो सहयोगी हुन सक्छ भने यसमा योगदान गर्नुहुने मान्यजीहरू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कदर पत्र दिने कुराले एउटा राम्रो परिपाटीको विकास गर्छ भनेर आज यो कार्यक्रम गरियो। र अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरूमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ। र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो सङ्घीय संसद खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्। र व्यक्तिगत रूपबाट माननीय सूर्यबहादुर थापा छेत्रीजी चाहिँ अघि थोरै चर्चा भयो, अलिकति अपरिपक्व, संसदमा पहिलोपल्ट आउनुभएको, अलिक चर्को चर्को अभिव्यक्ति दिएर बेला बेला टिप्पणी।
सोही बैठकमा उपसभामुख इन्दिरा राणाले समितिले विवेकपूर्ण र न्यायोचित रूपमा सत्य तथ्यमा आधारित भएर प्रतिवेदन ल्याएको विश्वास व्यक्त गर्नुभएको छ। उहाँले समितिले कसैप्रति लक्षित नभई कसैको दबावमा नपरी प्रतिवेदन ल्याएको भन्दै विश्वास व्यक्त गर्नुभएको हो।
र सम्पूर्ण सदस्यज्यूहरूलाई, सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि यो तपाईहरूले तयार गरेको प्रतिवेदनले जो पीडित हो, देशभरि जो के अरे पीडामा भएका व्यक्तिहरूको आँसु पुछियोस्, न कि कसैलाई लक्षित नगरिकन र सम्बन्धित वर्गहरूको लागि जुन हामीले यो समिति खडा गरेका छौँ सबैलाई चाहिँ उहाँहरूको आँसु पुछोस् भन्ने नै मेरो शुभकामना। यो दसैँले उहाँहरूलाई उहाँहरूको अनुहारमा खुसी ल्याउन् भन्न चाहन्छु।
उपसभामुख राणाले प्रतिवेदनले सहकारी पीडितहरूको आँसु पुछिनुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाउनु भएको छ। हिजो जिल्ला समन्वय समिति काभ्रे प्लानचोक स्थित धुलीखेलमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारमाथि आरोप लगाउनु भएको हो। अत्यधिक वर्षापछि बाढी पहिरोले क्षति पुर्याउने क्षेत्रको पूर्व सूचना पहिले नै आएको बताउँदै पूर्व तयारीका विषयमा सरकारको ध्यान नगएको बताउनु भएको छ। उहाँले अत्यधिक वर्षा र बाढीका कारण सबैभन्दा बढी क्षति काभ्रेमा भएको भन्दै पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पानीको शुद्धिकरण गरी वितरण गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजो स्वास्थ्य मन्त्रालयमा उपत्यकाका मेयर फोरमसँगको छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले खानेपानी मन्त्रालयसँग समन्वय गरी साझा विषयमा काम अघि बढाउने बताउनु भएको छ। मन्त्री पौडेलले विपदको बेलामा खानेपानी शुद्ध नभए त्यसले निम्ताउने जोखिम डरलाग्दो हुने भन्दै खानेपानी शुद्ध भए नभएको परीक्षण गर्ने संयन्त्र बनाई अनुगमनको विषयलाई प्रभावकारी बनाइने बताउनु भएको छ।
माननीय मन्त्रीज्यूले 21 जिल्ला भन्नुभयो, त्यो सहित खास यो प्रदेश छुट्याउँदा चाहिँ बागमती प्रदेशमा सबभन्दा बढी प्रभाव परेको देखिन्छ हैन, र पपुलेसनको हिसाबले उपत्यकामा सबभन्दा बढी पपुलेसन छ। त्यसैले हामीले चाहिँ यहाँ अलिक बढी केन्द्रित गरेर हाम्रो कामलाई अगाडि बढाउने हो कि यो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यका चाहिँ बढी पपुलेसन भएको ठाउँ र सरुवा रोगको एकदमै चाहिँ भनौँ न त्यस्तो अवस्था हुँदा त यहाँ त भयावह हुन्छ। त्यसैले यो कुराको बारेमा पनि सावधानी अपनाउने गरी हामीले विशेष गरी अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने विषय र खानेपानी मन्त्रालयले गर्ने आफआफ्ना विषय आफ्नो ढङ्गले गर्छ, तर साझा विषयको सन्दर्भमा चाहिँ हामीले यसलाई व्यवस्थित गरेर अगाडि लान खोजेको।
सोही कार्यक्रममा खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रालयले पानीको परीक्षण सुरु गरिसकेको बताउनु भएको छ। उहाँले विपदजन्य घटनाका कारण पानीको समस्या विकराल बनेको र अशुद्ध पानीका कारण रोगहरू फैलन सक्ने अवस्थालाई मध्यनजर गरी पानीको परीक्षण 7 प्रदेशमा सुरु गरिसकेको बताउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालय र खानेपानी मन्त्रालयले मुलुकभर एउटा समूह बनाएर नागरिकको स्वास्थ्यमा पर्न सक्ने असर न्यूनीकरणका लागि पानीको परीक्षण गर्न जरुरी रहेको सो काम सुरु गरिसकेको बताउनुभयो। उहाँले विपदका कारण पाइप बगाएको फुटेकाले पानीको अभाव भएको बताउनु भएको छ।
हैजा फैल्ने, झाडापखाला लाग्ने, विभिन्न रोग लाग्ने पनि कुरा आइ नै सकेको छ। र तपाईँ हामीले अवगत नै छ कि डब्लुएचओले एउटा व्याख्यामा भनेको पनि छ, हैजा भनेको गरिबी हो, त्यो भनेको पनि छ। र गरिबी भएको ठाउँमा नै बढी हैजा फैल्छ, किनकि जनचेतनाको पनि कमी, सफाइको पनि कमी र आधारभूत सफाइ नभएको कारणले गर्दा हैजा फैलिन्छ। र त्यसको रोक्नको निमित्त हामीले एकदमै जुन जुन एरियामा अहिले खास गरेर झोपडपट्टि एरिया भयो या जहाँ जहाँ गरिबी छन् त्यो एरियालाई एउटा पोइन्ट बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
मन्त्री यादवले खानेपानी मन्त्रालयसँग पियुषको उपलब्ध नरहेको तर एकुवा र ब्लिचिङ पाउडर भने उपलब्ध रहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालय र खानेपानी मन्त्रालयबाट दिइने सामग्रीहरू एक द्वार प्रणालीबाट दिन प्रस्ताव गर्नुभएको छ। अब बाँकी समाचार। मौसम पूर्वानुमान महाशाखाका अनुसार 24 घण्टा सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका झापा, इलाम, मोरङ, सुनसरी आसपासका क्षेत्रमा तथा बागमती प्रदेशका काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक आसपासका क्षेत्रका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेकाले सो क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। महाशाखाले आज पछिल्लो 24 घण्टामा इलाम, मोरङ, सुनसरी जिल्लाका थोरै स्थान तथा सिन्धुपाल्चोक जिल्लाका 1-2 स्थानमा भारी वर्षा समेत हुने अनुमान गरेको छ। महाशाखाले सचेत गराउँदै आगामी 24 घण्टाका लागि गरिएको मौसम पूर्वानुमान अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान, मध्य प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। मौसम महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र भारतको उत्तर पूर्वी आसम र आसपास क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव परेको जनाएको छ। सरकारले विपद उच्च जोखिममा परेका जिल्लाहरूमा पीडितहरूको राहत तथा उद्धारको कामलाई प्रभावकारी बनाउन स्थलगत अनुगमन टोली परिचालन गरेको छ। गृह मन्त्रालयले हिजो बेलुका पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह र सम्बद्ध पक्षसँग समेत आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न 8वटा जिल्ला टोली परिचालन गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा सरोकार राख्ने निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली आजदेखि परिचालन गरिएको मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभएको छ।
नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयको मिति 81/6/15 को निर्णयबाट विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बद्ध पक्षसँग समेत आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न 8वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा सरोकार राख्ने निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली परिचालन आजैदेखि परिचालन गरिएको छ।
मन्त्रालयले पीडितलाई राहत तथा उद्धार गर्ने लगायतका कार्यमा सरकारले निर्णय कार्यान्वयनमा ढिलाइ गर्न नगर्न गृहमन्त्री रमेश लेखकले सम्बन्धित जिल्लाका जिल्ला अधिकारीहरूलाई सचेत पनि गराउनु भएको छ।
संसदीय सुनवाई समितिले अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादवको नाम अनुमोदन गरेको छ। हिजो बसेको बैठकले यादवको सुनवाई सकिएसँगै राजदूतमा अनुमोदन गरेको समितिले जनाएको छ। यादवले समितिमा बुधबार आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले समितिमा पेश गरेको कार्ययोजनामा बृहत्तर राष्ट्रिय स्वार्थ र हित अभिवृद्धि गर्ने गरी नेपाल र अस्ट्रेलिया बीचको बहुपक्षीय सम्बन्ध सुदृढ बनाउन कटिबद्ध रहने उल्लेख गर्नुभएको थियो। समितिकै सोही बैठकमा संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाम अनुमोदन गरेको छ। बैठकपछि समितिका ज्येष्ठ सदस्य सभापति आनन्द प्रसाद ढुङ्गानाले सुनवाई समितिले राउतको नाम सर्वसम्मत अनुमोदन गरेको बताउनु भएको छ। गत भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश राउतलाई भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। प्रधान न्यायाधीशका लागि सुनवाई समितिबाट अनुमोदन हुनुभएका राउत 2071 साउन 17मा सर्वोच्च न्यायाधीश नियुक्त हुनुभएको थियो। समितिले हिजोको बैठकबाटै अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादवको नाम पनि अनुमोदन गरेको छ।
अठोट व्यक्त गर्दछु। विश्व समुदायमा नेपालको सम्मान, प्रतिष्ठा र छवि अभिवृद्धि गर्दै समग्र राष्ट्रिय हित प्रवर्धन गर्ने भरमग्दुर प्रयास गर्नेछु। नेपालको संविधानको धारा 5 मा उल्लेख भएको राष्ट्रिय हित, धारा 50 को उपधारा 4 ले व्यवस्था गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको निर्देशक सिद्धान्त, धारा 51 डले निर्धारण गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित नीति, नेपाल सरकारको नीति निर्णय र निर्देशन र परराष्ट्र मन्त्रालयको नीति निर्णय र निर्देशन राजदूतको दायित्व पूरा गर्ने सन्दर्भमा मेरा मुख्य मूल्य र मान्यताहरू हुनेछन्।
अनुमोदित प्रधान न्यायाधीश र राजदूतलाई अब राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरकारवाला निकायहरूले जोड दिएको छ।
काठमाडौँ।
हिजो केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको वार्षिक प्रगति प्रतिवेदन तथा स्मारिका 2081 सार्वजनिक कार्यक्रममा सरकारवाला सरकारी निकायका प्रतिनिधिहरूले सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले केन्द्रीय कारागार अस्पतालले कैदी बन्दीहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा दिइरहेको बताउनु भएको छ। पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नखु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई सारेर सञ्चालन गर्न सकिने बताउनुभयो। गृह सचिव दुवाडीले नखु कारागारमा अस्पताल सार्न आग्रह समेत गर्नुभएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न विकास साझेदार संस्थाहरूलाई अस्पतालमा जोड्दै सेवा विस्तार गर्नुपर्ने बताउनु भएको छ।
लागि म डाक्टर साहब लगायत कारागार, यो केन्द्रीय कारागार अस्पताल सम्पूर्ण परिवारलाई, डाक्टर साहबहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा बोल्दै स्वास्थ्य।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले कारागारमा रहने कैदी बन्दीहरूमा सबैभन्दा धेरै मानसिक समस्या देखा पर्ने भन्दै अस्पतालको मानसिक स्वास्थ्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। उहाँले अस्पतालको जनशक्ति व्यवस्थापनको सम्बन्धमा पुनरावलोकन गरी जनशक्ति व्यवस्थापन गरिने उल्लेख गर्नुभएको छ। उहाँले आवश्यक स्रोत साधन परिपूर्ति गर्नका लागि मन्त्रालयले सरोकारवाला निकायहरूसँग छलफल गर्ने र काम अगाडि बढाउने बताउनु भएको छ। असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण देशले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। बाढी पहिरोबाट 226 जना भन्दा बढीले ज्यान गुमाएका छन् भने 150 भन्दा बढीले घाइते भएका छन्। घाइते मध्ये अधिकांश अस्पतालमा भर्ना भएका छन् भने केही प्राथमिक उपचारपछि घर फर्किसकेका छन्। अस्पतालमा रगतको अभाव देखिन थालेको छ। यसैबीच मध्यनजर गरी नेपाल भारत मैत्री संघ र होप अन्तर्राष्ट्रिय कलेजको सहकार्यमा एक दिने रक्तदान कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
नेपाल भारत मैत्री संघ र होप अन्तर्राष्ट्रिय कलेजको सहकार्यमा ललितपुर स्थित कलेजको प्राङ्गणमा एक दिने रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा होप कलेजका अध्यक्ष शैलेन्द्र मोहन झाले देशको यस विषम परिस्थितिमा सम्पूर्ण नागरिकहरूले हातेमालो गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। रगतदान जीवनदान हो, रगतको कारणले कसैले पनि मृत्युको सामना गर्नु नपरोस् भन्ने उहाँको भनाइ थियो। रक्तदान कार्यक्रममा होप अन्तर्राष्ट्रिय कलेजका विद्यार्थी लगायत स्थानीय युवाहरूबाट 38 प्रिन्ट रगत सङ्कलन गरिएको थियो भने 38 जनाले रक्तदान गरेका थिए। रगत सङ्कलनका लागि आवश्यक पर्ने प्राविधिक सहयोग कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको ब्लड ब्याङ्कले गरेको थियो भने रक्तदान कार्यक्रममा रक्तदाताहरूलाई आवश्यक पर्ने फलफूल तथा जुसको व्यवस्था नेपाल भारत मैत्री संघ केन्द्रीय कार्यालयले गरेको थियो। रक्तदान कार्यक्रममा नेपाल स्थित भारतीय राजदूतावासका PICC प्रमुख वशिष्ठ नन्दनको समेत उपस्थिति रहेको थियो। कार्यक्रमको महत्त्वबारे जानकारी गराउँदै उहाँले नेपालको हरेक अप्ठ्यारो गाह्रोमा भारतले सधैँ सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग रहने बताउनु भएको छ। होप अन्तर्राष्ट्रिय कलेज र नेपाल भारत मैत्री संघको सहकार्यमा यो कार्यक्रम हुनु सामाजिक उत्तरदायित्वको हैसियतले महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। प्राकृतिक विपत्तिका बारेमा मौसम विज्ञान शाखाले पूर्व सूचना उपलब्ध गराए पनि सरकारको फितलो व्यवस्थापनले क्षति न्यूनीकरण गर्न सकिने सम्भावना हुँदाहुँदै पनि ठूलो क्षति बेहोर्नु परेको रक्तदान कार्यक्रममा कार्यक्रमका सहभागीले गुनासो गरेका थिए। होप अन्तर्राष्ट्रिय कलेजले विभिन्न समयमा आफ्ना विद्यार्थीहरूबाट रक्तदान कार्यक्रमको आयोजना गरी रगत सङ्कलन गर्ने काम गर्दै आएको कलेजका अध्यक्ष झाले बताउनु भएको छ। नेपाल भारत मैत्री संघका कार्यवाहक अध्यक्ष समेत रहनुभएका झाले नेपाल भारत मैत्री संघ देशमा हुने विपत्ति ठूलो ठूलो हेरेर बस्न नसक्ने बताउनु भएको छ। जाडोमा न्यानो कपडा र गर्मीमा विभिन्न ठाउँमा पंखा उपलब्ध गराउँदै आएको उहाँको भनाइ थियो। नेपाल भारत मैत्री संघले हरेक वर्ष 500 प्रिन्ट भन्दा बढी रगत सङ्कलन गर्दै आएको र आवश्यकता अनुसार यस्ता कार्यक्रमहरू देशका विभिन्न भागहरूमा गर्दै आएको स्मरण गर्नुभयो। उहाँले हिजो मात्र मौसम विभागले 3 दिन पानी पर्ने सम्भावना रहेको अनुमान गरेको बताउँदै यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि आवश्यक पर्ने रगत सङ्कलनमा सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको छ। नेपालमा रगतका कारण कसैले पनि ज्यान गुमाउनु नपरोस्, यसका निम्ति सामाजिक सङ्घ संस्था लगायत सङ्घ सङ्गठनले उच्च प्राथमिकताका साथ रगतदान जीवनदान भन्ने नारालाई नागरिकसम्म पुर्याउन सके देशलाई चाहिने रगतको सङ्कलन सहज ढङ्गबाट पूर्ति हुन गई कसैले पनि अकालमा मृत्युवरण गर्नुपर्ने थिएन। यसका निम्ति सामाजिक उत्तरदायित्वका रूपमा भूमिका वहन गरी सबै सङ्घ संस्था तथा व्यक्तिको पहलमा रगत सङ्कलन गर्ने कार्य हुन सके अस्पतालले रगत आवश्यक परेको सूचना जारी गर्नुपर्ने थिएन। यसका निम्ति सरकार, अस्पताल र रक्तदाताबीच समन्वयकारी भूमिका रहन जरुरी छ। प्राकृतिक विपत्तिको यस घडीमा होप अन्तर्राष्ट्रिय कलेज र नेपाल भारत मैत्री संघले जस्तै अन्य कलेजले पनि यसलाई सामाजिक दायित्वको रूपमा लिन जरुरी छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा देवेन्द्र बमका साथमा कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको 20 अर्ब रुपैयाँ भुक्तानी भएको बताउनु भएको छ। हिजो सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल व्यवसायी महासंघको ध्यान आकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप नै निरन्तर रूपमा भुक्तानी भइरहेको बताउनुभयो। उहाँले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको स्वीकार गर्नुभयो। उहाँले निर्माण सम्पन्न भएका कामको भुक्तानीको लागि बजेट कार्यान्वयनको बुँदा 50ले व्यवस्था गरे अनुसार भुक्तानीलाई निरन्तरता दिने बताउनुभयो। उहाँले संसदले पास गरेका आयोजनाको बजेट विगतको भुक्तानीका निम्ति भएको विषयमा आयोजना अघि बढाउने अन्य उपायहरू रहेको बताउनुभयो। उहाँले वैकल्पिक स्रोतसहित सरकारले निर्णय गरेको हुनाले आयोजनाहरू जारी रहने बताउनुभयो।
20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ। तर यो पनि सत्य हो कि यो 20 अर्बको भुक्तानीबाट यहाँहरूले चाहिँ पाउनुपर्ने सबै दायित्व चाहिँ क्लिन भइसकेको छैन, त्यो पुरा भइसकेको छैन। त्यो चाहिँ पनि मलाई थाहा नै छ। त्यस कारणले हामी सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुँदामा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ। केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन।
उहाँले विपदको कारण निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने भएकाले आयोजनाको म्याद थप्नुपर्ने सुझावलाई सरकारले ग्रहण गर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असर देखिएकाले वर्षाको कारण धेरै ठूलो क्षति भएको बताउनुभयो। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने गरी आज दुई देशबीच सम्झौता हुने भएको छ। भारतपछि नेपालको बिजुली पहिलो पटक तेस्रो मुलुक निर्यात गर्ने गरी सम्झौता हुन लागेको हो। आज दुई देशका उच्च अधिकारी बीच विद्युतीय खरिद बिक्री सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएपछि लामो छलफलपछिको प्रयास सफल हुन लागेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं प्रवक्ता चिरञ्जीवी चटौतले जानकारी दिनुभएको छ। बंगलादेशमा भएको राजनीतिक परिवर्तनका कारण पछाडि सरेको विद्युतीय व्यापार सम्झौताका विषयमा पछिल्ला दिनमा सघन छलफल भएको थियो। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको आज सम्पन्न छैटौं बैठकले सम्झौता गर्ने निर्णय गरेको बताइएको छ। सचिव स्तरीय संयन्त्रमा नेपालको तर्फबाट ऊर्जा सचिव सुरेश आचार्य र बंगलादेश सरकारका तर्फबाट विद्युतीय ऊर्जा तथा खनिज मन्त्रालयका वरिष्ठ सचिव मोहम्मद हबीबुर रहमानको सहअध्यक्षतामा रहेका छन्। प्रवक्ता चटौतका अनुसार पहिलो चरणमा 40 मेगावाट बिजुली बंगलादेश निर्यात हुने सम्झौतामा नेपाल विद्युत प्राधिकरण, नेपाल पावर डेभलपमेन्ट बोर्ड र भारतीय नोजड एजेन्सी NTPC विद्युतीय व्यापार नियमबीच विद्युतीय बिक्री सम्झौतामा हस्ताक्षर हुनेछ। आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का बंगलादेशको वन वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत सम्बन्धी सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको प्रवक्ता चटौतले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण र स्थलगत आक्रमण जारी राखेको छ। हिजबुल्लाह लडाकु समूह विरुद्ध लेबनानमा लडिरहेका 8 जना इजरायली सैनिक मारिएपछि इजरायलको यो पछिल्लो ठूलो आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यो आक्रमणबाट भएको क्षतिको विवरण भने अझैसम्म आइ नसकेको लेबनानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायलको आक्रमणबाट हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह र लेबनानको बेरुतमा IRGCका कमान्डर असबाज निक्लोसको ज्यान गएको थियो। त्यसैको बदला स्वरूप इरान र लेबनानले इजरायलमाथि आक्रमण गरेका छन्। गत मंगलबार राति एकै दिन इरानले 200 मिसाइल इजरायली भूमिमा आक्रमण गरेको थियो। त्यसपछि तनाव झन बढेको छ। लेबनानको भूमिमा घुसेर इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दै आएको छ। इजरायली सेनाले लेबनानको 400 मिटर क्षेत्रमा प्रवेश गरेको जनाएको छ। यसै क्रममा लेबनानको तर्फबाट भएको आक्रमणमा इजरायलका 8 सैनिकको ज्यान गएको थियो। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप आजदेखि सुरु हुँदैछ। युएईमा हुने महिला टी20 विश्वकपमा 2024मा 10 टोलीको सहभागिता रहेको छ। बंगलादेशमा आयोजना हुने तालिका रहे पनि त्यहाँको राजनीतिक अस्थिरताले आईसीसीले टी20 महिला विश्वकप युएई सारेको हो। कार्तिक 4 गतेसम्म हुने प्रतियोगिताको समूह एमा अस्ट्रेलिया, भारत, पाकिस्तान, न्युजिल्यान्ड र श्रीलङ्का छन्। समूह बीमा बंगलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्यान्ड रहेका छन्। हरेक समूहबाट शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा आज बंगलादेशले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार बेलुका 3:45 बजे शारजाहमा सुरु हुनेछ। आजै राति 7:45 बजे पाकिस्तान र श्रीलङ्का पनि खेल्नेछन्। यस पटकको महिला टी20 विश्वकप दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम र शारजा क्रिकेट स्टेडियममा आयोजना हुनेछन्। क्यानाडामा जारी त्रिकोणात्मक टी20 सिरिजमा नेपालले ओमानलाई पराजित गरेको छ।
क्यानाडाको किङ्स सिटीमा गैराती भएको खेलमा नेपालले 56 रन जितेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमन 19.5 ओभरमा 101 रन छोड्दै अल आउट भएका थिए। ओमनका सिजान मकसुदले 35 र अकिब अलियासले 22 रन बनाएको थियो। यसअघि नेपालले 7 विकेटको क्षतिमा 157 रन जोडेको थियो। कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शनमा नेपालले त्रिकोणात्मक टी20लाई सिरिजमा ओमनलाई 56 रनले हराएको हो। नेपालका कुशल भुर्तेलले 3, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। टस हारेर पहिलो ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले 44 बललाई 2 चौका र 4 छक्का सहित 56 रनको योगदान दिए। ओपनर अनिल शाह 11, आसिफ शाह 16, देव खनाल 18, दिपेन्द्र सिंह ऐरी 1, गुलसन झा 2 र कुशल भुर्तेल 11 रनमा आउट भएका थिए। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना राखी पूजा आजा गरी मनाइँदै। सहकारी रकम दुरुपयोग सम्बन्धी प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने सभामुख घिमिरेको भनाई। दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या समाधान गर्नुपर्ने विचार व्यक्त। सरकारद्वारा विपद पीडित जिल्लामा विशेष स्थलगत अनुगमन टोली परिचालन, राहत तथा उद्धारमा ढिलाइ नगर्न गृहमन्त्री लेखकको निर्देशन। लेबनानको राजधानी बेरुतमा इजरायलद्वारा हाई आक्रमण जारी। आक्रमणबाट भएको क्षतिको विवरण अझै नआएको लेबनानी अधिकारीद्वारा जानकारी। र आइसिसी महिला टी20 विश्वकप आजदेखि सुरु हुँदै खेल नेपाली समय अनुसार बेलुका 4 बजे शारजामा हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली समाचार हेर्दै गर्नुहोला। नमस्कार।